जीबी राईको बारेमा हिजो चाहिँ नि एउटा कुरा निकै तपाईँको एकदम तरङ्गित भएर मिडियामा आयो। जीबी राईजी जीवित हुनुहुन्छ कि हुनुहुन्न? राजेन्द्र बानियाजीको अन्तर्वार्तामा एकजना प्रतिनिधि सभाका सदस्य पुकारजीले बोल्नुभयो, त्यो मैले पनि सुने। अनि त्यो कुरा चाहिँ नि बाहिर आउने बित्तिकै मिडियाकर्मी साथीहरू हिजो र आज बिहानसम्म धेरै मकहाँ आउनु भएको थियो। मैले आफ्नो भनाइ राखेँ। एउटा कुरो के हुन्छ भन्दाखेरि नवराजजीले पनि भन्नुभयो, यदि जीबी राईजी को चाहिँ नि सञ्चार मिडियामा आए जस्तो भनाइ यदि साँचो भएको भए, यदि साँचो हो भने उहाँको परिवारका सदस्यहरूबाट निश्चय पनि जाहेरी आउँथ्यो। अहिले उहाँ नेपालको सरहदभन्दा बाहिर हुनुहुन्छ भन्ने चाहिँ नि बुझिन्छ हामीले। उहाँ अहिले हिजोका दिनको समाचारमाथि विश्वास गर्ने हो भने मलेसियाको कुनै ठाउँमा चाहिँ नि उहाँ हुनुहुन्छ र उहाँले त्यहाँको नागरिकता लिएर बस्नु भएको छ र त्यहाँ चाहिँ नि व्यापार व्यवसायहरू चाहिँ नि उहाँले सञ्चालन गर्नु भएको छ। त्यहाँको नागरिकको हैसियतमा नागरिकको दर्जा कुनै व्यक्तिलाई विदेशीलाई दिइसकेपछि त्यो देशले त्यो नागरिकलाई आफ्नो नागरिक सरह चाहिँ नि सुरक्षा दिन्छ र दिने चाहिँ नि प्रचलन चाहिँ नि रहेछ। त्यहाँको कानुनले पनि त्यही कुरा चाहिँ नि बोल्छ। अब त्यो कुरा चाहिँ नि कसरी आयो? उहाँले त्यो कुरा चाहिँ नि अभिव्यक्त गर्नुभन्दा पहिला कुनै आधार, कुनै जानकारी उहाँलाई प्राप्त थियो कि थिएन, त्यो कुरा चाहिँ नि क्लियर चाहिँ नि भएको छैन। पत्रकारसँग चाहिँ नि संवाद गर्ने क्रममा बिचमै त्यो चाहिँ नि अपुष्ट चाहिँ नि समाचार उहाँले बाहिर त ल्याइदिनु भयो, तर त्यसले चाहिँ नि समाजमा पार्ने चाहिँ नि असर कति हुन्छ, कति गम्भीर हुन्छ हेर्नुहोस्। त्यो कुरा पनि यो बेला चाहिँ नि मैले बोलिरहँदाखेरि त्यो पार्टीलाई उहाँ चाहिँ नि जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी को चाहिँ नि इमेजको चाहिँ नि सवाल पनि चाहिँ नि आउँछ। हेर्नुहोस्, एउटा जिम्मेदार पार्टी जसलाई जनताले अहिले पत्याएका छन्, त्यो पार्टीमा मतको सुनामी आएको छ, जनताले चाहिँ नि विश्वास गरेका छन्, हाम्रो मतको किमत यो पार्टीले चाहिँ नि बुझेको छ है भनेर जसरी चाहिँ नि विश्वास गरेका छन्, त्यो विश्वासमाथि कता कता सन्देह पैदा गरेको त होइन हिजोको चाहिँ नि अभिव्यक्तिले। एउटा जिम्मेदार पदमा हिजोको दिनमा एउटा साधारण व्यक्तिको रूपमा अभिव्यक्ति आफूले दिनु र एउटा जिम्मेदार प्रतिनिधि सभाको चाहिँ सदस्य भइसकेपछि चाहिँ नि आउने चाहिँ नि अभिव्यक्तिले धेरै अर्थ राख्छ। त्यसले गर्दा यो कुरामा अझ चाहिँ नि स्पष्ट चाहिँ नि भयो भने होइन, एउटा पीडित लाखौँको सङ्ख्यामा चाहिँ नि सहकारी पीडितहरू चाहिँ नि हुनुहुन्छ। अहिले उहाँको चाहिँ नि दैनिकीसँग जोडिएको विषय हो यो। आज साँझ चाहिँ नि घरबाट निस्किनु भएन, आज बिहान घरबाट व्यापारको लागि निस्किनु भएन भने साँझको चुलो चाहिँ नि बल्दैन। त्यस्ता चाहिँ नि नागरिकको पेटसँग गाँसिएको विषयसँग जोडिएका चाहिँ नि मुख्य पात्रको बारेमा जसरी अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति अझ स्पष्ट रूपले चाहिँ नि उहाँहरूबाट चाहिँ नि बाहिर आउने अपेक्षा सबैले चाहिँ नि गरेका छन्, किनभने यो गम्भीर विषय हो। उहाँको बारेमा कतै मिसिङ भएको चाहिँ नि समाचार पनि आएको छैन। यो उहाँ त एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ नि चर्चामा आएको चाहिँ नि व्यक्ति हो होइन। त्यसले गर्दा यो कुरामा चाहिँ नि नेपालीहरूलाई अझ स्पष्ट चाहिँ नि पारिदिनु भयो भने सबै नागरिकहरू अझ त्यो सहकारी पीडितहरू चाहिँ नि उहाँहरूप्रति चाहिँ नि कृतज्ञ चाहिँ नि हुने थिए। पहिलो कुरा त यो। दोस्रो कुरा तपाईँको यो फेवाताल होइन, फेवातालको अहिलेको गृहमन्त्रीसँग जोडिएको विषय छ होइन, 10 रोपनी जग्गा। अब उहाँले केही वर्ष अगाडि त्यो जग्गा चाहिँ नि लिजमा लिनुभएको रहेछ आफ्नो केही व्यापार त्यहाँ गर्नको लागि। पर्यटकीय स्थल हो, त्यहाँ चाहिँ नि पर्यटनको सम्भावना, अपार सम्भावना बोकेको सिटी हो त्यो पोखरा सिटी। त्यो नेरफेर जुन ठाउँको जग्गाको चर्चा छ त्यो नेरफेरका गाउँहरूमा म धेरै पटक सुतेको छु। मैले धेरै चाहिँ नि त्यहाँ रमणीय पर्यटकीय स्थलसँग साक्षात्कार पनि गरेको छु। त्यो भेगसँग चाहिँ नि म विज्ञ छु। म चाहिँ नि अञ्चल प्रहरी प्रमुखको रूपमा करिब करिब 1.75 वर्ष त्यहाँ बिताएको छु। त्यति सुन्दरता मैले अन्यत्र छ, अन्यत्र पनि छ। मुलुक हाम्रो आफै चाहिँ नि यति सुन्दर मुलुक हो, तर त्यो चाहिँ नि अझ विशेष चाहिँ नि विशेष छ त्यहाँको चाहिँ नि त्यो पोखरा सिटीको नेरफेर जुन चाहिँ नि छ त्यसले चाहिँ धेरै अर्थ राख्छ। त्यो ठाउँमा चाहिँ नि उहाँले केही व्यापार के अरे रेसोर्ट खोल्ने हिसाबले केही चाहिँ नि के अरे संरचनाहरू पनि बनाउनु भएको थियो। अहिले 65 मिटर क्षेत्रफलभित्र पर्ने चाहिँ नि त्यो अतिक्रमित चाहिँ नि भूमि अहिले चाहिँ नि सरकारले खास गरेर म त के भन्छु भने अहिलेको नयाँ सरकारको चाहिँ नि पहलमा त्यो चाहिँ नि कारवाही सुरु चाहिँ नि भएको छ। हुन पहिला धेरै पटक सर्वोच्चले पनि ध्यान आकर्षण गराइसकेको विषय हो। 10 वर्ष अगाडि नै सर्वोच्चले चाहिँ नि यस सम्बन्धमा संयुक्त चाहिँ नि सम्भवतः उसले चाहिँ नि बोलेको छ, तर पनि कार्यान्वयनमा चाहिँ नि आएन। किनभने त्यहाँ जति पनि ल्यान्डहरू चाहिँ नि अतिक्रमित छन्, इन्क्रोच गर्ने व्यक्तिहरू प्रायः जसो कुनै न कुनै राजनीतिक दलसँग चाहिँ नि आबद्ध चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ। केही मेरो मित्र पनि हुनुहुन्छ। मैले यहाँलाई भने नि, म त 1.75 वर्ष त्यहाँको जोनल पुलिस चिफ भएर चाहिँ नि बसेको मान्छे हो। म धेरैलाई चिन्छु, त्यहाँका मान्छेहरू धेरै आत्मीय पनि हुनुहुन्छ, मिलनसार पनि हुनुहुन्छ। तर के हो त्यहाँभन्दा अब सबैको हुन्छ नि आफ्नो आफ्नो बाध्यता हुन्छ। अब विभिन्न पोलिटिकल पार्टीसँग आबद्ध भएका महानुभावहरू पनि त्यसमा चाहिँ नि इन्क्रोचमेन्टमा संलग्न चाहिँ नि हुनुहुन्छ होइन। त्यसमा चाहिँ नि अब जानी नजानिकन अहिलेको गृहमन्त्रीज्यू पनि पर्नुभयो होइन। अब उहाँलाई चाहिँ नि अब थाहा पनि भएन भन्ने कुरा उहाँकै हिजो आजको अभिव्यक्तिबाट हामीले बुझ्न सक्छौँ। र खास गरेर जब त्यो जग्गाको चाहिँ नि अनर होइन, त्यो जब चाहिँ नि मिडियामा आउनुभयो, मिडियाले जब उहाँलाई अगाडि सारेर उहाँको चाहिँ नि भनाइ राख्यौ नि, त्यसपछि एउटा हामी के विश्वस्त हुने आधार हामीले पायौँ भन्दा अहिलेको चाहिँ नि गृहमन्त्रीज्यूको चाहिँ नि त्यसमा कुनै पनि संलग्नता चाहिँ नि पुष्टि हुने आधारहरू चाहिँ नि रहेनछ। किनभने उहाँले पनि जग्गा धनीले नै, हामी सगोलको जग्गा हो यो, उहाँले चाहिँ नि लिजमा लिनुभएको हो, 2 लाख रुपियाँ के अरे तिरेर चाहिँ नि के अरे हरेक महिना तिरेर चाहिँ नि लिजमा लिएको जग्गा हो। अब उहाँले चाहिँ नि केही संरचना बनाउनु भयो, त्यसपछि त्यत्तिकै अधुरो छोडेर आजको मितिसम्म पनि आउनु भएको छैन भन्नुभएपछि हामी के बुझ्यौँ भने त्यसमा चाहिँ नि गृहमन्त्रीज्यूले लगानी त गर्नुभयो, तर त्यो चाहिँ नि प्रोजेक्टलाई अगाडि सार्न सक्नु भएन। अहिले उहाँ आफै चाहिँ नि म पीडित छु, मलाई क्षतिपूर्ति चाहिन्छ भनेर उहाँले नै प्लिड गर्नुभएको छ मिडियामा। अब कानुनी रूपले अगाडि जानु होला नजानु होला त्यो उहाँको व्यक्तिगत कुरा भयो, तर अहिलेसम्म हामीले चाहिँ नि बुझ्दाखेरि र जग्गाको चाहिँ नि मेन स्वामित्व भएका व्यक्तिले नै उहाँको कुनै पनि कैफियत चाहिँ नि नभएको कुरा अगाडि सार्दाखेरि उहाँलाई नै चाहिँ नि धोका दिएर चाहिँ नि त्यो सम्झौता गरेको हो कि जस्तो उहाँकै अभिव्यक्तिबाट चाहिँ थाहा हुन्छ। किनभने उहाँले के भन्नुहुन्छ, यो चाहिँ नि अतिक्रमित जग्गा हो, 65 मिटरभित्रको पर्दो रहेछ, मलाई जानकारी नै दिएन। खैर उहाँ चाहिँ नि कानुनी रूपमा चाहिँ नि के अरे अगाडि बढ्नुहुन्छ भने उहाँको त्यो व्यक्तिगत चाहिँ नि कुरा हो। अब अर्को कुरा अहिले अलि जल्दो बल्दो के अरे नवराजजीले पनि अघि भन्नुभयो दुई तिनचोटि, यो प्रहरीको सक्रियता। म एउटा कुरो यहाँलाई जानकारी के गराउन चाहेँ भन्दा जति सुरक्षाकर्मीलाई मैले बुझेको छु नि, यो भवनमा उपस्थित महानुभावहरूले त्यतिको बुझ्नु भएको छैन। किनभने म 29 वर्ष म चाहिँ नि अनटाइमली निवृत्त भएको हो पदावधिको हिसाबले होइन, म चाहिँ नि माथि जानुपर्ने हो तर पदावधि चाहिँ नि लागू भयो। म अनटाइमली 30 वर्ष नपुगिकन म चाहिँ नि रिटायर भएको हो। अब त्यो किन रिटायर गरियो त्यो चाहिँ नि म अहिले मेरो व्यक्तिगतको कुरा यहाँ म राख्न चाहन्न, धेरै मित्रहरूलाई थाहा छ त्यो कुरा। अब प्रहरीलाई मैले जति बुझेको छु, सरी टु से this, यहाँहरूले त्यति बुझ्नुहुन्छ तर त्यति म जति सायद बुझ्नुहुन्न होइन। प्रहरी निकै बलियो छ, निकै आफ्नो व्यावसायिक क्षेत्रमा ठुलो चाहिँ नि के अरे जानकार छ, दक्ष छन् प्रहरी सङ्गठनभित्रका अहिलेका तपाईँको डिजिटल अफसरहरू र त्योभन्दा पनि अलि अगाडिका सिनियर अहिले जो चाहिँ नि नेतृत्व तहमा हुनुहुन्छ, सेकेन्ड कमान्डमा भएका पनि होइन, कमान्डमा हुने र सेकेन्ड कमान्डमा भएका पनि धेरै चाहिँ नि बुझेका प्रहरी अफसरहरू हुन्छ। हिजोको दिनमा हामीहरूलाई फङ्सनल अटोनोमी दिएन, कार्यगत स्वतन्त्रतामा प्रहरीलाई अगाडि बढ्न दिएन, त्यो पक्कै पनि हो। केही गृहमन्त्रीजीहरू पुराना दलका धेरै राम्रा पनि हुनुहुन्थ्यो, उहाँहरूको पालामा नेपाल प्रहरीको इन्भेस्टिगेसन गर्ने टिमले धेरै कम्फर्ट जोनमा बसेर काम गर्ने मौका पनि पाएको छ। मैले आजको भने होइन कि पुरानो पोलिटिकल पार्टीहरू ले चाहिँ अगाडि सार्नुभएको गृहमन्त्रीज्यूको पालामा नेपाल प्रहरीले धेरै राम्रा राम्रा रिजल्टहरू पनि दिएका छन्, तर त्यस्ता गृहमन्त्रीज्यूहरू धेरै कम आउनुभयो, धेरै कम आउनुभयो।
सर्वत्र यो प्रहरीले आफ्नो आफ्नो व्यावसायिक के अरे यात्रा पुरा गर्ने क्रममा लामो वर्षसम्म चाहिँ नि हात बाँधेर बस्नुपर्ने अवस्था पक्कै पनि थियो। अहिलेको बहालवाला प्रहरी अधिकृतहरू त उहाँबाट उहाँले यो चाहिँ नि बोल्न सक्नुहुन्न किनभने बाध्यता हुन्छ। तर मैले पनि हिजो त्यो चाहिँ नि के अरे त्यो अवस्थाबाट म पनि गुज्रेको हुँदा मलाई थाहा छ। हेर्नुहोस्, प्रहरीमा अपार क्षमता छ, गर्न सक्छ, विज्ञहरू छन्। एउटा हालै मात्रै मेरो रिलेसनमा घटेको घटना लुटपाट भयो। प्रहरीले 5 कि 6 दिनको दिन सम्पूर्ण सामान समेत त्यो लुटिएका सामान के अरे लुटेराहरूलाई परिचालन गर्ने लिडरदेखि सबैलाई चाहिँ नि समात्यो। यो मेरो मात्र होइन, अहिले धेरै जो चाहिँ नि पीडित हुनुहुन्छ, जसको लुटिएको छ, डकैती भएको छ, चोरी भएको छ, अपराध भएको छ, त्यस्ता चाहिँ नि समस्याहरू प्रहरीले धेरै नजिकबाट सूक्ष्म रूपले अनुसन्धान गरेर, अझ म भन्छु माइक्रो लेभलको अनुसन्धान गर्ने क्षमता पनि अहिलेको सङ्गठनभित्र छ। हेर्नुहोस्, तर त्यसलाई चाहिँ नि तपाईँले कतिको प्रयोग गर्न सक्नुहुन्छ। अहिले त्यो प्रयोग प्रशस्त मात्रामा चाहिँ नि भइरहेको अवस्था हामी सबै नागरिकले देखेका छौँ। हेर्नुहोस्, एउटा दृष्टान्त म दिन चाहन्छु। हिजोका दिनमा 2 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण कार्यालयलाई यो मुद्दालाई अनुसन्धानको चरणमा प्रवेश गराइदिनुहोस् त भनेर तपाईँको निर्देशन दिँदाखेरि त्यो कार्यालयले पनि आफ्नो आफ्नो क्षमता देखाउन सकेन, त्यो फाइललाई अगाडि बढाउन सकेन, जुन फाइल अहिले हाम्रो आँखा अगाडि अगाडि बढ्यो र त्यसमा संलग्न भनिएका, म अपराधी त भन्दै भन्दैन, आरोपी हो, अहिले त उहाँहरूको सम्बन्धमा ट्रायल छ होइन, भोलि यो कोर्टले गर्ने विषय हो। तर अहिले पनि म भन्छु आरोपीको रूपमा नेपाल सरकारका विभिन्न निकायहरूले त्यो फाइललाई चाहिँ नि एउटा जीवन्त रूप चाहिँ नि दिएको छ। भोलि प्रमाणको आधारमा, उपलब्ध प्रमाणको आधारमा, फ्याक्टको आधारमा होइन, तपाईँको भोलि यो फाइल ले चाहिँ नि तपाईँको मुद्दाको रूपमा आकार चाहिँ नि, हुन त मुद्दै हो अहिले पनि होइन, तर त्यो सफल होला नहोला अभियोजन भएर गएपछि त्यो बेग्लै कुरा हो। तर आजको मितिसम्म पनि त्यो फाइल चाहिँ नि अहिले बामे सर्ने अवस्थाबाट अहिले चाहिँ नि गति चाहिँ नि लिएको छ। हेर्नुहोस्, त्यसले गर्दा यो मात्र होइन, म अस्ति मात्र, हिजो छोडी अस्ति मात्रै एउटा कार्यालयमा गएको थिएँ, यो यातायात व्यवस्था विभागमा मेरो आफ्नै व्यक्तिगत कामले गएको थिएँ। त्यहाँ मलाई देखेपछि मैले त चिन्थेन उहाँहरूलाई, 14-15 जना आउनुभयो, अनि प्रहरी पनि त्यहाँ ड्युटीमा हुने प्रहरीहरू पनि आए। मैले त्यहाँको वातावरणै हेर्दाखेरि म आफै, म त साँच्चीकै यातायात विभाग के अरे यातायात व्यवस्था विभागमा आएको हो र भन्ने जस्तो म पनि आफै कन्फ्युज परेँ। किनभने त्यहाँ सेवाग्राहीहरूले जसरी के अरे सेवा लिनु पर्थ्यो लिइरहेको चाहिँ नि अवस्था मैले देखेँ र सरकारी कर्मचारीहरूले पनि त्यसै गरी चाहिँ नि सेवा चाहिँ नि दिइरहेको चाहिँ नि अवस्था मैले देखेँ। हिजोका दिनमा जाँदाखेरि त्यहाँ बिचौलिया दलालहरूको लेयरसँग ठोक्किनु पर्थ्यो, त्यो लेयर चाहिँ नि क्रस तपाईँले गर्नै पाउनुहुन्थेन, किनभने त्यहाँ अतिरिक्त तपाईँको रकम नबुझाएसम्म तपाईँको कामै हुन्थेन। त्यो चाहिँ अवस्था थियो। हामीलाई थाहा छ नि 2 वर्ष अगाडि त 1,02,000 त लाइसेन्स चाहिँ नि बिक्री भएकै हो त त्यहाँ बिचौलियाहरूको चाहिँ नि सक्रियतामा नेसनल न्युजमा चाहिँ नि त्यत्रो समाचार नै आयो, हामी सबैलाई थाहा छ। त्यसले गर्दा यो अवस्था पनि त आउँदो रहेछ त भन्ने कुरा यो ज्वलन्त उदाहरण हो। एयरपोर्ट जानुहोस् तपाईँ हिजोका दिनमा, आज त म एयरपोर्ट गएको छैन तर राम्रै होला, हिजोको दिनमा चाहिँ नि एयरपोर्ट जाँदाखेरि तपाईँ हामी के अरे देशबाट विदेशबाट यात्रा गरेर आउँथ्यौँ, कति थकित हुन्थ्यौँ हामीहरू, कति थकित हुन्थ्यौँ, घरमा जान चाहिँ नि हतारो हुन्थ्यो। तर हेर्नुहोस् त त्यहाँ चाहिँ सरकारले तोकेको मूल्य भन्दा भाडा हेर्नुहोस् त अचाक्ली मनपरी, कसैको डरै छैन त्यहाँ। हेर्नुहोस् त्यस्तो अवस्था पनि थियो। भन्नाले यो मात्रै होइन, धेरै चाहिँ क्षेत्रमा चाहिँ सेवाग्राहीहरूले जसरी हन्डर खान्थे, जसरी अतिरिक्त शुल्क सरकारी दस्तुरभन्दा पनि अझ अतिरिक्त शुल्क दिएर चाहिँ नि के अरे काम गराउनु पर्ने चाहिँ नि नियति चाहिँ नि भोगिरहेका थिए नि, आज त्यो अवस्थाबाट अलिकति भए पनि निजात पाएको हो कि जस्तो चाहिँ नि मलाई चाहिँ नि लागेको छ। हेर्नुहोस् यसलाई अघि के अरे राजेशजीले भन्नुभयो, जनताले मौन बस्दा परिणाम दिन्छन्। मौन बसेको अर्थ जनताको कमजोरी होइन, निकट भविष्यमै जनताले परिणाम दिन लाग्छन् है भन्ने त्यो सङ्केत हो। हेर्नुहोस्, मैले बालेन्द्र शाहजी अहिलेको प्राइम मिनिस्टरज्यू मेयरमा हुँदा नगरपालिकाको गतिविधिबारे मैले त्यति चासो राख्थिनँ कि, खालि सबैले भनेको सुन्थेँ, कुनै जर्नेलले बोल्नुहुन्थ्यो, कसले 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 कति जान्छु उहाँलाई भेट गर्न, भेटै पाइँदैन भन्थे कि। अब उहाँ पनि, अनि मलाई पनि त्यो बेला चाहिँ नि लाग्थ्यो कि किन होला भेट नगर्ने, नगरपालिका भनेपछि त खुला किताब हो, त्यहाँको त मेयरहरू पदाधिकारीहरू त भेट्नुपर्छ नागरिकलाई भन्थेँ कि। अनि तर पछि उहाँ राष्ट्रिय राजनीतिमा आउने चासो चुलिएसँगै मैले पनि उहाँलाई नजिकबाट चाहिँ नि निहाल्ने खोजेँ कि मैले कस्तो व्यक्ति हो भनेर। आखिर मौनताले नै परिणाम दिएपछि के चाहियो र हामीलाई, होइन? जस्तो हामी हेरौँ मनमोहन सिंह भारतको प्राइम मिनिस्टर, यो सन्दर्भ बेला बेलामा मैले चाहिँ बोल्छु कि मनमोहन सिंह हेर्नुहोस्, उहाँले त सायद के अरे बालेनजीको बारेमा भनिन्छ, यो प्राइम मिनिस्टरको बारेमा हालको, उहाँले चाहिँ नि यो निर्वाचनको उसमा प्रचार प्रसारको क्रममा 26 मिनट समथिङ सेकेन्ड बोल्नुभयो भन्ने कुरा मिडियाकर्मी साथीहरूबाट नै मैले सुनेको। मलाई लाग्छ मनमोहन सिंहजीले त त्यति पनि बोल्नु भएन होला, दुई कार्यकाल हेर्नुहोस् होइन, प्राविधिक कारणले गर्दा कोही व्यक्ति नभएर मनमोहन सिंह चाहिँ नि प्राइम मिनिस्टर हुने अवस्था आयो, दुई कार्यकाल बिताउनु भयो। आजको अर्थतन्त्र, भारतको अर्थतन्त्र चौथो जापानलाई जितेर होइन, जापानलाई जितेर चौथो अर्थतन्त्र भइसकेको चाहिँ नि भारत अब जर्मनीलाई जितेर चाहिँ नि तेस्रो अर्थतन्त्र हुने दौडमा छ हेर्नुहोस्। भनेपछि अनि अहिले पनि भाजपाका नेताहरू, जिम्मेदार नेताले के भन्छन् भने यसको श्रेय मनमोहन सिंहलाई जान्छ, हुन पनि हो। त्यसले गर्दा अब अहिलेको प्राइम मिनिस्टरजीले चाहिँ नि अब मौनताको बिच नै धेरै परिणाम दिने सङ्केत चाहिँ नि गरेको जस्तो मलाई लाग्छ होइन। मैले अघि नै भने हेर्नुहोस्, राम्रो कामको राम्रो टिप्पणी म गर्छु, नराम्रो कामको नराम्रो टिप्पणी गर्छु। म कुनै पार्टीमा आजसँग छैन, त्यस भएर चाहिँ नि स्वतन्त्र भएर बोल्ने त्यो सुविधा चाहिँ नि मैले सुरक्षित राखेको छु हेर्नुहोस् है। त्यसले गर्दा अहिले चाहिँ नि सङ्केत धेरै राम्रो छ। जस्तो गुन्डागर्दीको कुरा पनि आयो होइन, तपाईँको हिजोका दिनमा दुई दशकभन्दा पनि 2.5 दशक अगाडि यहाँ धेरै चाहिँ नि गुन्डागर्दीले चाहिँ नि ठुलो रोग चाहिँ नि निम्ताएको थियो हेर्नुहोस्। जहाँ तहीँ एरिया हाम्रो भूभाग चाहिँ नि हाम्रो काठमाडौँको क्षेत्र चाहिँ नि के भन्छ बन्डा हुन्थ्यो, यो तेरो यो मेरो, यो तेरो यो मेरो। हिजोका दिनमा जसरी अहिले त सुधार होला, सुधारका सङ्केतहरू देखिएका छन्। हिजोका दिनमा चाहिँ नि एयरपोर्टमा के हुन्थ्यो, इमिग्रेसनमा चाहिँ नि प्रहरीको पहुँच हुँदै हुन्थेन, प्रहरी त्यहाँ चाहिँ नि जान खोज्यो भने त्यहाँ चाहिँ नि निषेध हुन्थ्यो है। त्यो त्यहाँ एयरपोर्टमै बसेको प्रहरी अधिकृतबाट मैले सुनेको। त्यसै गरी गुन्डाहरूले पनि यो चाहिँ नि उसलाई के अरे नेपाल यो ठमेल मेरो, यो मेरो, महाराजगञ्ज मेरो, यो तेरो, यो उसको, यो ढिस्कानाको, ल हेर्नुहोस् यसरी बाँडेका थिए। र त्यहाँबाट के अरे अथाह चाहिँ नि सम्पत्ति लुट्थे तिनीहरूले हेर्नुहोस्। त्यो बेला थियो, तर बिचमा चाहिँ नि बन्द भएको थियो, बिचमा बन्द भएको थियो। त्यसपछि यो आन्दोलन भयो, आन्दोलनले दुर्भाग्यपूर्ण त्यत्रो क्षति हामीहरूले बेहोर्यौँ, भौतिक तथा मानवीय क्षति भयो। त्यसपछि निर्वाचनको चरणमा मुलुक चाहिँ नि प्रवेश गर्यो होइन। यो बेलामा प्रहरीको ध्यान चाहिँ नि कहाँ गयो भन्दाखेरि यस्तो असामाजिक तत्त्वहरूलाई नियन्त्रण गर्नुभन्दा पनि जेल ब्रेक गरेर चाहिँ नि कैदी र बन्दी भागेका छन्। यता चाहिँ नि सयौँको सङ्ख्यामा चाहिँ नि हतियार चाहिँ नि अहिलेसम्म पनि रिकभर गर्न सकिएको छैन। ठुलो चुनौती नै भोलि यही हुन्छ। पुराना के अरे ठुला राजनीतिक दलहरू होइन, तत्कालीन माओवादीका नेताजीहरू, काङ्ग्रेसका, एमालेका सबै मधेसवादी नेताजीहरूको पनि चिन्ता, निर्वाचन हुन सक्दैन, सरकारले विश्वसनीय वातावरण बनाउनै सक्दैन, बनेको पनि छैन आजको मितिसम्म भनेर उहाँहरू सकभर चुनावबाट पन्छिन खोजेको जस्तो देखिन्थ्यो। भित्री कुरा के हो त्यो त अब हामीले बुझ्ने कुरो भएन, तर बाहिर समाचारमा आए जस्तो त्यस्तो कुराहरू सुनिन्थ्यो। पछिबाट सरकारले वातावरण बनाउँदै गयो, बनाउँदै गयो र यी गुन्डागर्दी असामाजिक तत्त्वहरूलाई चाहिँ पक्राउ गर्ने जनशक्ति पनि कहाँ गयो त सबै त्यो हतियारहरूको खोजीमा गयो। किनभने एउटै मात्र प्राइम अब्जेक्ट उद्देश्य के थियो भन्दाखेरि निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न होस्, त्यसको लागि पुरा जनशक्ति चाहिँ नि त्यतातिर गएको भएर अलिक केही समय यता हेर्न पाएको थिएन होइन। अहिले चाहिँ नि अब सरकारले द्रुत गतिमा आफ्नो काम चाहिँ नि गर्न अग्रसरता देखाएको छ। यही बेला प्रहरीले हिजो पनि गरेको हो यो कुरा के यो तपाईँको यो समाजमा अशान्ति मचाउनेहरूलाई नियन्त्रणमा लिने क्रम प्रहरीले नियमित गर्दै आएको हो हैन। बीचमा अलिकति त्यो विभिन्न कारणले यहाँलाई मैले भनिहालेँ ग्याप भयो, अहिले चाहिँ नि त्यसैलाई निरन्तरता दिइरहेको छ र यो कामलाई वर्तमान सरकारले हदैसम्म चाहिँ नि सहयोग गरिरहेको हुँदा पनि प्रहरीले कम्फर्ट जोनमा बसेर अपरेसनल एक्टिभिटिजहरू चाहिँ नि गरिरहेको छ। रूपले अनुभूत गर्ने चाहिँ नि वातावरण बनोस् होइन। यति भन्दै अब यहाँहरूले पछि सोध्नुभएका प्रश्नको जवाब पनि दिनेछु।
जस्तो यहाँनिर डिआई साहब, मैले अहिले तपाईँलाई सोध्न खोजेको कुरा एउटा यहाँनिर जोड्नु होला, अधिवक्ताज्यू यहाँ हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, उहाँले पनि भन्नुहोला के अहिले सोसल मिडियामा कसैले तपाईँका विरुद्ध अभिव्यक्ति लेख्यो या भने जस्तो अहिले एउटा कलाकार बले भन्ने कलाकार अहिले पक्राउ परेको अवस्था छ, तथापि उहाँमाथि जाहेरी छैन पक्राउ, यो अवस्थामा प्रहरीले पक्राउ गर्न सक्छ सक्दैन?
हजुर हजुर हजुर
के हो यो खास प्रहरीको उहाँको होइन, यस्तो हकमा कसैको पनि हकमा जस्तो।
त्यो उहाँमाथि अभद्र होइन, किन पाइन्छ? साइबर चाहिँ नि के अरे उसमा विद्युतीय हुन त अहिले 16-17 समाज के अरे समाज कहाँ पुगिसक्यो, अपराधको दर र दायरा र आयतन कति बढिसक्यो, तर हामी अझ पनि 16-17 वर्ष अगाडिको विद्युतीय ऐनबाट चाहिँ नि हामीहरू गाइडेड छौँ होइन। त्यसले प्रष्ट सबै कुरालाई चाहिँ नि के अरे समेट्न सक्दैन, तर पनि तपाईँले भनेको जस्तो कसैमाथि त्यो भद्र त्यो टिप्पणी आरोप यताउता लायो भने त्यो ऐन चाहिँ आकर्षित चाहिँ हुन्छ त्यसमा।
अर्को एउटा प्रश्न चाहिँ के भनेदेखि सरकारले एउटा कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक नै नगरिकन नेता समात्यो भन्ने चाहिँ उनीहरूको गुनासो छ।
हजुर
के यस्तो गर्न पाउँछ? प्रतिवेदन सार्वजनिकै नगरी?
होइन, यो सार्वजनिक नभइकन भन्दाखेरि सरकारले गर्नु पर्थ्यो, ग्रहण मात्र गर्यो के, ग्रहण मात्र गर्यो, सार्वजनिक गरेन। फेरि अर्को कुरो के भन्दाखेरि अलिकति सबैले त्यही भन्छन्, अब हुन पनि हो जस्तो लाग्छ। म पूर्व चाहिँ नि अनुसन्धान अधिकृतको रूपमा 23 गतेलाई मात्र फोकस गर्यो र 24 गतेको चाहिँ नि सम्बन्धमा मौन बस्यो, किनभने त्यहाँ 24 गतेको पार्टलाई के भनेको छ, विस्तृत अनुसन्धान गर्नुहोस् भनेर सरकारलाई नै जिम्मा लगाइदियो। त्यसले गर्दा कता कता यो चाहिँ नि किन यो अलि पिन पोइन्ट भएर चाहिँ नि त्यो के अरे ऊ नगरेको हो कि भन्ने जस्तो छ। तर पनि मन्त्री परिषद चाहिँ नि पहिलो दिन गठन भएपछिको प्राइम मिनिस्टरजीको निर्णयमा चाहिँ नि यो कुराले पनि महत्त्व पाएको छ। 24 गतेको घटनाको सम्बन्धमा सुरक्षाकर्मी होला, ब्युरोक्रेट्स होला, उहाँकै पार्टीको पनि कोही चाहिँ
अनि प्रश्न चाहिँ के हो भनेदेखि अब प्रतिवेदन सार्वजनिक हुन त अधिवक्ताज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नु होला।
हजुर
प्रतिवेदन सार्वजनिकै नगरिकन दोषी होइन अध्ययनै नगरिकन चाहिँ पक्राउ गर्न पाइन्छ कि पाइँदैन भन्ने मात्र कुरा।
होइन, हेर्नुहोस् त्यो त अब के हुन्छ भने औपचारिक बाटोबाट आउनुपर्ने त्यो प्रतिवेदन अनौपचारिक मार्ग भएर आयो हो। त्यहाँ चाहिँ नि अलिकति त्यहाँ अब के भन्दा त्यो सेक्रेसी चाहिँ नि कहाँबाट लिक भयो होइन, त्यो चाहिँ नि कुरा पनि धेरै चाहिँ नि बाहिर आयो त्यो कुरा होइन। तर एउटा मैले हुन त वरिष्ठ अधिवक्ताज्यूले क्लियर गर्नु होला होइन, मैले बुझेसम्म चाहिँ नि एउटा सरकारले औपचारिक रूपले प्रतिवेदन चाहिँ नि ग्रहण गरिसकेपछि त्यो चाहिँ नि तपाईँको कारवाहीको उसमा के भन्छ नि चरणमा चाहिँ नि प्रवेश गरेको अर्थमा चाहिँ नि मैले लिन्छु। हेर्नुहोस्, हुन त त्यो प्रतिवेदन औपचारिक रूपले सरकारलाई हस्तान्तरण गरेपछि सरकारले एउटा टिम बनाएर होइन, टिम बनाएर त्यसमाथि विस्तृत अध्ययन गरेर अनि बल्ल नीतिगत निर्णय गरेर चाहिँ अगाडि चाहिँ बढेको भए अझ विश्वसनीय चाहिँ नि आधार हुन्थ्यो। पहिले तपाईँले भन्न खोज्नु भएकै यही होला होइन, विश्वसनीय आधार हुन्थ्यो। तर के भन्दाखेरि यो त के अरे बाहिर चाहिँ आउँदा पनि आएन, 81 चाहिँ नि व्यक्तिलाई चाहिँ एरेस्ट गर्ने हदसम्म सरकार गयो भनेर चाहिँ टिका टिप्पणी भएको छ। तर मैले बुझेसम्म होइन, विगतमा पनि चाहिँ भएका छन् यस्ता, मैले पनि विभिन्न आयोगहरूमा बयान दिएको छु होइन। के छ भन्दाखेरि सरकारले ग्रहण गरिसकेपछि त्यसलाई चाहिँ नि सरकारको चाहिँ नि अधिकार क्षेत्र हो त्यो होइन, उसले चाहिँ नि जुनसुकै बेला पनि त्यसलाई कारवाहीको चरणमा प्रवेश गराउन सक्छ होला।
एउटा लेम्यान क्वेसन, यो अब भ्रष्टाचार हामी जुन भन्छौँ नि, त्यो भ्रष्टाचार चाहिँ हाम्रो नेपालमा चाहिँ मालपोत भन्छौँ नि हामी भ्रष्टाचारको अखाडा, त्यस्तै अखाडा पुलिस प्रशासन पनि हो।
हजुर हो,
त्यसलाई कम गर्न के गर्नुपर्छ?
होइन, तपाईँले भ्रष्टाचार पुलिसमा हिजोका दिनमा नभएको चाहिँ नि होइन होइन। तपाईँ के हुन्छ भन्दा सङ्गठनका सकल दर्जाको सम्पूर्ण विवरण चाहिँ नि प्रहरी महानिरीक्षकलाई थाहा हुन्छ, प्रहरी महानिरीक्षक र त्योभन्दा तलका जर्नेल लेभलसम्मलाई थाहा हुन्छ। तपाईँ कस्तो हो, तपाईँको क्षमता के हो, त्यो इन्स्टिट्युसनल मेमोरीमा त्यो रहन्छ एकदम। अब कुरा के आयो भन्दाखेरि इन्स्टिट्युसनल मेमोरीमा अदक्ष अव्यवसायिक प्रहरी अधिकृतको नाम पनि हुन्छ।
त्यस्ता प्रहरी अधिकृत सरुवाको बेलामा उछलकुद गर्न सुरु गर्छन्, शक्ति केन्द्रको नजिक जान्छन् र सत्तामा रहेका नेताजीहरूबाट चाहिँ त्यस्ता व्यक्तिलाई ठाउँमा, आकर्षक भनिएका ठाउँमा चाहिँ नि सरुवा गरिदिनु पर्यो भनेर जोड दिन्छन्। हेर्नुहोस् है, जबकि एसपीसम्मको सरुवा प्रहरी महानिरीक्षकज्यूले गर्ने नीतिगत चाहिँ नि एउटा सहमति छ, तर त्योभन्दा तलको दर्जामा पनि यथेष्ट चाहिँ नि दबाब आउँछ। आइजी साहबले त्योभन्दा तल्लो दर्जाकोले आफ्नो चाहिँ नि स्वविवेकले होइन यही मान्छे ठिक छ भनेर पठाउन खोज्दा पनि अलिकति अब्सटेकल्सहरू चाहिँ नि आउँछन् र त्यही इन्स्टिट्युसनल मेमोरीमा नराम्रो मान्छे भनेर दरिएको व्यक्ति नै त्यो ठाउँमा जान्छ। जाने बित्तिकै फेरि हेर्नुहोस् त्यो व्यक्ति 2 देखि 3 महिना टिक्दैन। अनि त्यसपछि मलाई त्यो अनुभव छ कि एउटा, अनि एकजना आई साहबले गएर के भन्नुभयो, सर मैले हजुर मैले भनेकै हो नि त्यो व्यक्ति चाहिँ नि ठिक छैन भनेर उहाँ नाजवाफ हुनुभयो मन्त्रीज्यू। भने यो अवस्था चाहिँ नि हुन्छ होइन। तर अब त धेरै तपाईँको केही समय यतादेखि नेपाल प्रहरीमा धेरै सुधार आएको छ र आउँदा दिनहरूमा झन् म त के लाग्छ यो सरकारको कार्यकालमा नेपाल प्रहरीले पनि आफ्नो व्यावसायिक क्षमता पनि बढाउँछ होइन। र चाहिँ नि अझ चाहिँ के भन्दाखेरि अनुसन्धानको क्षेत्रमा मेन कुरो यो सरकारले ध्यान दिनुपर्ने कुरा के भन्दा आइजी साहबहरूले त गृहमन्त्री प्रधानमन्त्रीको ब्रिफिङमा त आइजी साहबहरूले जाहेर गरिसक्नुहुन्छ होला, त्यसमा कुनै शङ्का छैन। अहिले चाहिँ नि अपराध यति बढिरहेछ होइन, अपराधको ट्रेन्ड हेरेर होइन त्यो ट्रेन्डलाई कोप गर्न सक्ने जनशक्ति पनि नेपाल प्रहरीमा चाहिँ नि चाहिएको छ। त्यसले गर्दा विगत मै पनि जागिरमा हुँदासम्म अनुसन्धानको क्षेत्रमा कम्तीमा पनि 5% सम्म चाहिँ नि जनशक्ति थपे हुन्थ्यो टोटल जनशक्तिको भनेर धेरै पटक चाहिँ प्लिड गरिएको थियो म जागिरमा हुँदा है। अहिले त अवस्था धेरै फरक छ, अपराध पनि बढेको ट्रेन्ड पनि नयाँ नयाँ आएको छ र जनशक्ति पनि अब बढी चाहिन्छ होइन। करिब करिब 7% 8% अहिलेको नेपाल प्रहरीले चाहिँ माग गरेको छ क्यारे सम्भवतः।
मैले खास सोधेको चाहिँ अब पोलिटिकल पेनेट्रेसनमा चाहिँ हजुरले अघि भनेको डिल भयो होइन, पोलिटिकल पेनेट्रेसन भएपछि भ्रष्टहरू नै करप्टहरू नै माथि जाने भए केही गर्न सकिएन।
हजुर हजुर हजुर।
मैले चाहिँ खास एडमिनिस्ट्रेटिभै सोधेँ कि यदि पुलिसको तपाईँलाई माथिल्लो दर्जा नै करप्ट भएर त्यो भित्री प्रशासनिक रूपमा नै त्यो भ्रष्टाचार त्यहाँ प्रसार भएको छ भने त्यो चाहिँ सेक्टर कसरी चेन्ज हुन्छ भने कि
होइन, अहिले त मलाई लाग्छ नेतृत्व तहमा त्यो अवस्था त मैले देख्दै देख्दिनँ। हो, एकदम मैले चाहिँ नि मैले त अहिले सङ्गठनभित्र त छैन, बाहिर छु, तर थाहा हुन्छ नि धेरै कुराहरू। अहिले कुनै पनि अफसरको बारेमा त्यस्तो कुराहरू चाहिँ नि मैले चाहिँ सुनेको छैन हेर्नुहोस्, किनभने भएको भए त आउँछ, भएको भए चाहिँ आउँथ्यो।
मुद्दा मामिला
अहिले झन् त्यो सरकार अहिले जुन नयाँ आएको छ नि, यो सरकारको नेतृत्वमा काम गर्ने प्रहरी सङ्गठन चाहिँ नि स्वच्छ भएरै अगाडि चाहिँ नि बढ्छ, त्यसमा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन।
हस्,